एकपटकको कुरा हो, एउटा घरमा एउटा केटाले उसको बुबाको नराम्ररी गाली खायो। उसको बुबाले उसलाई ऊ अल्छी भएको कारणले गर्दा त्यसरी गाली गरेका थिए। सधैँ माया गर्ने बुबाले त्यस दिन त्यो केटालाई साह्रै नराम्ररी हपारेका थिए, धेरै गाली गरेका थिए। ऊ अल्छी भएको कारणले गर्दा उसले यसरी गाली खानु परेको थियो। त्यो केटाले सधैँ माया गर्ने बुबाले त्यो दिन यसरी गाली गरेपछि ऊ साह्रै चिन्तित भयो र उसलाई पनि थाहा थियो कि म अल्छी छु भनेर, तर उसले यो अल्छीपनलाई केही गरी पनि हटाउन सकेको थिएन। त्यही दिनको बेलुकी पख ऊ एकान्तमा बसिराखेको थियो। त्यही बेलामा बाटोको छेउबाट दुईटा मान्छेहरू एउटा महात्माको बारेमा कुरा गर्दै हिँडिराखेका थिए। उसले उनीहरूले कुरा गरेको सुन्यो। त्यो केटा ती दुईजना व्यक्तिहरू नजिक गयो र सोध्यो, तपाईँहरूले अहिले के को कुरा गर्नुभएको? उनीहरूले भने, हामीले एउटा महात्माको कुरा गरेका छौँ। उहाँ यही गाउँमा हुनुहुन्छ। उहाँ आउनुभएको 2 दिन भयो। उहाँले मानिसको जस्तोसुकै समस्याको पनि समाधान गरिदिनुहुन्छ। उहाँ अद्भुत हुनुहुन्छ। उहाँ सिद्ध महापुरुष हुनुहुन्छ। उनीहरूले यसो भनेपछि त्यो केटा मनमा नै खुसी भयो र सोच्यो, भोलि बिहानै जान्छु महात्माकोमा। त्यसपछि उसले महात्मा कहाँ बस्ने भन्ने ठाउँ पत्ता लगाएर भोलि बिहानै ऊ महात्माकोमा हिँड्यो। त्यसपछि ऊ महात्मा भएकोमा पुग्यो र महात्मालाई गएर प्रणाम गर्यो। त्यसपछि उसलाई मनमा नै भक्कानो फुट्न थाल्यो। तैपनि ऊ आफू सम्हालिएर महात्मालाई भन्यो, महात्मा, मलाई एउटा ठुलो समस्या छ, के हजुरले यसको समाधान गरिदिनुहुन्छ? महात्मा मुसुक्क हाँसे र त्यस केटालाई भने, तिम्रो समस्या के हो भन त मलाई। महात्माले यसो भनेपछि त्यो केटाले बिस्तारै भन्यो, महात्मा, म साह्रै अल्छी छु। मलाई थाहा छैन म किन अल्छी छु। म अल्छी नहुन पनि खोज्छु, तर बारम्बार मलाई अल्छीपनले सताइरहन्छ। हिजो बुबाको नराम्ररी गाली खाएँ। म साह्रै चिन्तित छु यो अल्छीपनको कारणले गर्दा। लौ न महात्मा, मलाई यसको समाधान गरिदिनु पर्यो। त्यसपछि महात्माले भने, तिमी अल्छी साँच्चै नै छौ र? त्यसपछि फेरि महात्माले भने, के तिमीले मलाई तिमी अल्छी भएको सबुत दिन सक्छौ? त्यसपछि त्यो केटाले भन्यो, सक्छु नि महात्मा, म बिहान साह्रै ढिलो उठ्छु। म अल्छी भएको साबित गर्न यति नै पर्याप्त होला नि, होइन महात्मा? त्यसपछि महात्माले त्यस केटाको कुरा बुझे र महात्माले त्यस केटालाई भने, हेर, आज मैले तिमीलाई तिम्रो अल्छीपनको जरैदेखि समाधान गर्नको लागि तीनवटा मुख्य कुराहरू भन्नेछु। तिमीले ध्यान दिएर सुन। मानिस तीनवटा मुख्य कारणहरूले गर्दा अल्छी भएको हुन्छ। पहिलो नम्बरमा छ एउटा निर्धारित लक्ष्य। एउटा निश्चित लक्ष्य नभएको मानिस सधैँ अल्छी हुन्छ। लक्ष्यले मानिसलाई कुन बाटोमा जाने भनेर दिशा देखाएको हुन्छ। जो मान्छेको एउटा निश्चित लक्ष्य हुँदैन, उसले आजको दिनमा के काम गर्ने भन्ने कुनै पनि उसलाई ख्याल हुँदैन। जो मान्छेको निश्चित लक्ष्य हुँदैन, उसले जीवन जिउनको साटो जीवन बिताउन चाहन्छ। सर्वप्रथम तिमीले आफ्नो एउटा ठुलो लक्ष्य बनाऊ र तिमी त्यस लक्ष्यमा दिन प्रतिदिन एक एक पाइला अगाडि बढे जसरी दिन प्रतिदिन तिमीले आफूले आफूलाई त्यस लक्ष्य नजिकै लैजाऊ। तिमीले यदि आफ्नो लक्ष्यमा काम गर्यौ भने भविष्यमा तिमीले आफ्नो लक्ष्य पनि प्राप्त गर्नेछौ र यो अल्छीपन त तिम्रो लक्ष्यको अगाडि साह्रै सानो साबित हुन्छ। त्यसैले सर्वप्रथम मुख्य कुरा तिम्रो एउटा निर्धारित लक्ष्य नहुनु नै तिम्रो अल्छीपनको मूल कारण हो। यदि तिमीलाई आफ्नो लक्ष्य के हो भनेर स्पष्ट छैन भने पनि तिमीले अब आउने 1 महिना, 2 महिना या 3 महिना भए पनि आफ्नो लक्ष्य खोज्नु नै तिम्रो लक्ष्य बनाऊ। त्यसपछि जब तिमीले आफ्नो लक्ष्य भेट्टाउनेछौ, त्यसपछि तिमी त्यस लक्ष्यमा दृढ भएर काम गर। त्यस लक्ष्यमा तिमी यति दृढ भएर काम गर कि तिमीलाई दुनियाँको कुनै परवाह नहोस्, तिमीलाई निन्द्राको कुनै परवाह नहोस्। र अब मैले अर्को मुख्य कुरा भन्न जाँदैछु। यो कुरा साह्रै नै महत्त्वपूर्ण छ। तिमीले आफ्नो मनलाई मूर्ख बनाऊ। आजसम्म तिमीलाई तिम्रो मनले मूर्ख बनाएको छ। तिमीले एउटा कुनै काम गर्छु भन्ने सोच्छौ, त्यसपछि तिम्रो मनले तिमीलाई एकछिनपछि यो काम गरौँला भनेर टारिदिन्छ। मानौ तिमीले अब म पढ्नुपर्छ भनेर सोच्यौ भने भोलि बिहानबाट पढौँला, बिहानमा पढेको सबैभन्दा राम्रो हुन्छ भनेर तिमीले अहिले दिउँसोमा सम्झेका छौ भने तिमीले त्यो काम भोलि बिहानलाई छाडिदिन्छौ, किनकि तिम्रो मनले तिमीलाई पढ्नको लागि राम्रो समय भनेको त बिहान हो नि भनेर टारिदिन्छ। तिमीले ध्यान गर्न खोज्छौ तर बिहान ब्रह्म मुहुर्तमा ध्यान गरेको राम्रो हुन्छ भनेर तिम्रो मनले तिमीलाई त्यहाँनिर मूर्ख बनाइदिन्छ। अब तिमीले के गर्नु पर्यो त भन्दा तिमीले आफ्नो मनलाई मूर्ख बनाउनु पर्यो। मानौ तिम्रो मनले तिमीलाई खेल्न जाउँ भन्छ, तर तिमीले तिम्रो मनलाई पहिला 2 घन्टा पढौँ अनि त्यसपछि खेल्न जाउँला, बरु अलि धेरै बेर नै खेलौँला, तर पहिला 2 घन्टा पढौँ भनेर तिमीले आफ्नो मनलाई भन्नुपर्छ। मानौ तिमीलाई कुनै मिठो खानेकुरा खान मन लागेको होला, तर तिमीले तिम्रो मनलाई पहिला 1 घन्टा व्यायाम गरौँ त्यसपछि मात्र मिठो कुरा खाउँला भनेर तिमीले आफ्नो मनलाई यसरी कुराहरू गर्नुपर्छ। तिमीले आजबाट आफ्नो मनद्वारा मूर्ख बन्न छोड, आफ्नो मनलाई मूर्ख बनाउन थाल। र अब मैले साह्रै महत्त्वपूर्ण कुरा गर्दैछु। मानिस अल्छी हुनुको सबैभन्दा प्रमुख कारण हो उसको शारीरिक अवस्था। जब मानिसले आफ्नो खानपानको ख्याल राख्दैन तब ऊ साह्रै अल्छी हुन्छ। जब मानिसले सधैँ मरेका खानेकुराहरू मात्र खान्छ, मरेका खानेकुराहरूको मतलब सधैँ बाहिरको घरमा पकाएको सादा स्वच्छ खानाभन्दा परको खाना, दूषित खाना, प्याकेटमा राखेको खाना खान्छ, तब उसलाई अल्छीपनले कदापि छोड्दैन। त्यसैले तिमीले आजैबाट यो सङ्कल्प लिग कि बाहिरको खाना खाँदिन। सुरुमा त्याग्न गाह्रो होला, बिस्तारै त्याग्दै जाऊ, यो पनि तिम्रो लागि सजिलो साबित हुन्छ। मानिस अल्छी हुनुको अर्को कारण हो उसको सङ्गत। एउटा भनाइ नै छ, तिम्रो साथी मलाई देखाऊ, मैले तिम्रो भविष्य देखाइदिन्छु। त्यस्तै झैँ तिमीले कस्तो साथीको सङ्गत गर्छौ तिमी त्यस्तै बन्नेछौ। त्यसैले आजैबाट अल्छी साथीको सङ्गत गर्न छाड, आजैबाट राम्रा साथीहरूलाई अँगाल। ती अल्छी साथीहरूलाई तिमीले झगडा गरेर छोडिनु पर्दैन, तिमी आफै चुपचाप राम्रा साथीहरूसँग सङ्गत गर्न थाल। ती नराम्रा साथीहरू आफै टाढिँदै जान्छन्। तिमीलाई झगडा गरेर उनीहरूसँग छुट्टिनुपर्ने कुनै आवश्यक छैन। झगडा नगर, तिमी शान्तमय जीवन बिताऊ। र मैले फेरि पनि भन्दैछु, तिमीले आजैदेखि आफ्नो एउटा लक्ष्य निर्धारित गर, मनलाई मूर्ख बनाउन थाल। त्यो मूर्ख बनेको मनले तिमीलाई धेरै माथिसम्म पुर्याउँछ, तर तिमी मनद्वारा मूर्ख भयौ भने तिमी सधैँ तलको तलै रहनेछौ। महात्माले यी सबै कुरा भन्दा त्यो व्यक्तिले साह्रै नै ध्यानपूर्वक सुनिराखेको थियो। सायद महात्माले भनेको कुरा उसलाई भित्री मनमै लागेछ कि क्या हो। त्यसपछि उसले महात्मालाई, महात्मा धन्य होस् तपाईँको, हजुरले आज मलाई जीवनको सबैभन्दा ठुलो समस्याबाट मुक्ति गराइदिनु भयो। त्यस व्यक्तिले यसो भनेपछि महात्माले फेरि उसको अनुहारतिर हेर्दै मुसुक्क हाँसेर भने, ल है, पहिला आफ्नो लक्ष्य चाहिँ छिटोभन्दा छिटो निर्धारित गर। त्यसपछि त्यो व्यक्तिले हुन्छ भन्यो र लौ त है महात्मा भनेर त्यहाँबाट आफ्नो घरतिर लाग्यो। हामी र हाम्रो जीवनमा पनि हामीलाई धेरै अवस्थाहरूमा हाम्रो मनले नै मूर्ख बनाएको हुन्छ। हामीले अब हाम्रो मनलाई नै मूर्ख बनाउन सिक्नुपर्छ। हामीले आज गर्छु भनेको काम नगरेर भोलिमा टारिन्छ, भोलि पनि त्यही भोलि भनेर फेरि भोलिमा टारिन्छ। यस्तो गर्नु असफलताको मुख्य कारण हो र अल्छीपन पनि असफलताको सबैभन्दा ठुलो कारण हो। हामीले अल्छी गर्न छाड्यौँ भने, हामीले आफ्नो लक्ष्य निर्धारण गरेर काम गर्न थाल्यौँ भने तब मात्र हामी सफल हुन सक्छौँ र आफूले चाहेको लक्ष्यमा पुग्न सक्छौँ। तपाईँको अब आउने भविष्य सफल रहोस्। शुभकामना।